फरक फरक मानिसले क्रिसमसलाई आफआफ्नै तरिकाबाट फरक तरिकाले मनाउँछन्। ख्रीष्टमस आखिर कसरी मनाउने त? आउनुहोस् केही कुरा जानौँ लेखक थिर केसीबाट।
ख्रीष्टमस भन्ने बित्तिकै हामी ख्रीष्ट येशूको जन्मोत्सव अथवा जन्मलाई बुझ्दछौँ र यसलाई ख्रीष्टमस मनाउने भन्ने कुरा जब आउँछ त्यसपछि ख्रीष्टमस मनाउने हो कि होइन भन्ने पनि अर्को बहसको विषय हो। तर आज जुन डिसेम्बर 25लाई क्रिसमसको रूपमा संसारभरि जसरी लिइएको छ, यसले पहिलो कुरा त ख्रीष्टको जन्मलाई नै हामी बुझ्नुपर्दछ। संसारमा ख्रीष्ट आउनुभयो, येशू ख्रीष्ट आउनुभयो, उहाँ आउनुभएको उहाँको जन्मको अवसरमा जुन उत्सव मनाइन्छ, उहाँको जन्मलाई मानेर जुन उत्सव मनाइन्छ, यो नै ख्रीष्टमस हो। तर प्रश्न कहाँ हो भने ख्रीष्टमस मनाइरहँदा, संसारमा क्रिसमसलाई एउटा चाडको रूपमा मनाइरहँदा ख्रीष्ट चाहिँ कहाँ हुनुहुन्छ अथवा ख्रीष्टलाई नै हामीले कतै बिर्सिरहेका छैनौँ भन्ने अर्को गम्भीर प्रश्न उठ्न थालेको छ। किनकि मैले धेरै ठाउँहरूमा गएर मानिसहरूलाई भेटेँ। नेपालमा पनि अहिले पछिल्लो समयमा जुन किसिमले ख्रीष्टमस मनाउने चलन छ, यसलाई सकारात्मक रूपमा हेर्न सकिन्छ, किनकि सबैले ख्रीष्टलाई नजिकबाट चिन्ने अथवा ख्रीष्टमस मनाउने चलन छ। अरू धर्मावलम्बीहरूले पनि ख्रीष्टमस मनाउने, क्रिसमसको शुभकामना आदान प्रदान गर्ने जुन किसिमको चलन छ, यो सकारात्मक छ। यसले सकारात्मक सन्देश दिएको छ। हामी बिचमा धार्मिक सहिष्णुता, एकअर्काप्रति आदर गर्ने कुराहरूलाई, एकले अर्काको संस्कार, एकले अर्काको परम्परालाई पनि स्वीकार गर्ने कुरा विकास भएको छ। तर यति हुँदाहुँदै पनि ख्रीष्टको जन्मोत्सव मनाउनुको पछाडि ख्रीष्ट आफै को हुनुहुन्थ्यो र उहाँले के गर्नुभयो भन्ने कुरा यदि हामीले बिर्स्यौँ भने, त्यो कुरा बुझ्न सकेनौँ भने, खालि वर्षमा एक दिन अथवा वर्षमा डिसेम्बर महिनाको केही दिन ख्रीष्टमस मनाउनुले त्यति ठुलो अर्थ राख्दैन। त्यसकारण ठुल्ठुला मलहरूमा, ठुल्ठुला बिजनेस सेन्टरहरूमा क्रिसमस ट्री सजाइरहेका ती व्यक्तिहरूलाई मैले पर्सनल्ली भेटेर सोधेको थिएँ, यो ट्री के को लागि, तपाईँहरू किन राख्दै हुनुहुन्छ? उहाँहरूको एन्सर, उहाँहरूले जवाफ दिनुभएको थियो, मलाई केही पनि थाहा छैन, हामीलाई थाहा छैन, हामीलाई त हाम्रो मालिकले राख्न लगाउनु भएको हो। त्यसकारण क्रिसमस ट्री सजाउँदैमा प्लास्टिकका ट्रीहरू सजाएर, रबरका ब्यालुनहरू फुलाएर अथवा कुनै पनि मनोरञ्जन गरेर जुन किसिमको ख्रीष्टमस मनाइन्छ त्यो एउटा पाटो सही होला, तर त्यति हुँदाहुँदै पनि ख्रीष्ट केन्द्रमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। त्यसकारण मलाई लाग्छ ख्रीष्ट येशू आफैले यूहन्ना 8 अध्यायको 12 पदमा भन्नुभयो, संसारको ज्योति म हुँ, जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिन्डुल गर्ने छैन, हिँड्नुपर्ने छैन। संसारको ज्योतिको रूपमा 2000 वर्ष अगाडि येशू ख्रीष्ट यो संसारमा आउनुभयो, अन्धकार संसारलाई ज्योति दिनका लागि। त्यो ज्योति आज हामीले महसुस गर्न सक्यौँ कि सकेनौँ? आज हामीले त्यो ज्योतिलाई कसरी बुझिरहेका छौँ? त्यो संसारमा परमेश्वरबाटको ज्योति, अन्धकार संसारमा आएको त्यो ज्योतिलाई आज हामीले कसरी लिन्छौँ? त्यो कुरा सबभन्दा महत्त्वपूर्ण कुरा छ। त्यसकारण उहाँ आफैले भन्नुभएको संसारको ज्योति म हुँ भन्ने कुरा अर्को पदमा मलाई एकदमै मनपर्छ। त्यो कुरा उहाँले के भन्नुभएको छ मत्तीको पुस्तकमा भने, मत्ती 5 अध्यायको 14 पदमा संसारको ज्योति तिमीहरू हौ भन्नुभएको छ। त्यसकारण उहाँ आफैले आफैलाई संसारको ज्योतिको रूपमा जसरी दाबी गर्नुभयो, त्यसरी नै उहाँले मत्तीको 5:14 हामीलाई संसारको ज्योति तिमीहरू हौ भन्नुभएको छ। त्यसकारण आज संसारको ज्योति हामी हौँ। जुन बेला संसारको ज्योतिको रूपमा उहाँ आफै आउनुभयो, आज चाहिँ त्यो ज्योति तपाईँ र म अथवा संसारमा भएका ख्रीष्टलाई पछ्याउने मानिसहरू हौँ। त्यही अध्यायमा अलि तल यसरी बताइएको छ, मलाई साह्रै मनपर्छ। उहाँले भन्नुभयो, मानिसहरूको सामु तिमीहरूको ज्योति चम्कोस्, उनीहरूले तिमीहरूका सुकर्म देखुन् र तिमीहरूका त्यो ज्योतिको कारणले स्वर्गमा परमेश्वरको महिमा भएको होस्। उहाँ आफैले भन्नुभएको यो वचन जब म सम्झन्छु, जब ख्रीष्टमस आउँछ, क्रिसमसमा म रमाइरहँदाखेरि, क्रिसमसमा म खुसियाली बाँडिरहँदाखेरि मेरो जीवनबाट त्यो ख्रीष्टले दिनुभएको ज्योति चम्किएको छ कि छैन? मैले त्यो ज्योति मानिसहरूको सामु चम्काउन सकेको छ कि छैन? र मानिसहरूले मेरो जीवनबाट मैले गरेका कामहरूलाई सुकर्मको रूपमा हेरिरहेका छन्, सुकर्मको रूपमा देख्छन् अथवा देख्दैनन्, त्यो एउटा महत्त्वपूर्ण प्रश्न हो। त्यसकारण आज हामी क्रिसमस जसरी लिइरहेका छौँ, क्रिसमस मनाउनुपर्छ। हरेक धर्मअनुसार, हरेक सम्प्रदायका, हरेक समूहका आफ्ना आफ्नै चाडहरू छन्। तर मैले धेरै ठाउँमा यो विषयमा बहस गर्ने गरेको छु। क्रिसमसलाई एउटा चाडको रूपमा भन्दा पनि हामीले यसलाई एउटा ख्रिस्ट संसारमा आउनुभएको त्यो ज्योतिको सन्देशलाई कसरी मानिसहरूलाई पुर्याउन सक्छौँ र सन्देश मात्रै होइन, मुखले भन्ने मात्रै होइन, तर गरेर देखाउने कसरी बन्न सक्छौँ। उहाँले भन्नुभएको त्यो वचन जुन चाहिँ तिमीहरूका सुकर्म मानिसहरूले देख्न सकुन् भन्ने जुन वचन छ, अथवा मानिसहरूको सामु संसारमा तिमीहरूको ज्योति चम्कोस् भन्ने जुन वचन छ, त्यो अनुसार यसपटकको क्रिसमसले प्रत्येक नेपाली क्रिस्चियनहरूको लागि एउटा चुनौती छ। त्यो चुनौती छ यो यसपटकको क्रिसमसले कसरी हामीले मानिसहरूको सामु परमेश्वरको ज्योतिलाई चम्काउन सक्छौँ र यसपटकको क्रिसमसमा मानिसहरूले त्यो ज्योतिलाई तपाईँ र मेरो जीवनबाट कसरी देख्न सक्छन् र उनीहरूले हाम्रो जीवनबाट गरेका हरेक कामहरूलाई सुकर्मको रूपमा लिन्छन्, कसरी लिन सक्छन्, यो कुरालाई हामीले मनमा राखेर क्रिसमस मनायौँ भने साँच्चै नै ख्रिस्ट आउनुभएको अर्थ पुरा हुन्छ होला। यो संसारमा आएर उहाँले जे गर्नुभयो, गरिबहरूलाई, भोकाहरूलाई, नाङ्गाहरूलाई, असहायहरूलाई, जे जति समस्यामा परेकाहरूलाई, उत्पीडनमा परेकाहरूलाई सेवा गर्नुभयो, जो आवाजविहीनहरूको लागि आवाज बन्नुभयो, अन्यायमा परेकाहरूको लागि आवाज उठाउनुभयो र उनीहरूलाई न्यायको निम्ति बोल्नुभयो, जो रोगीहरू थिए निको पार्नुभयो, खाना नपाएका भोक लागेकाहरूलाई खाना दिनुभयो, रोगीहरूलाई निको पार्नुभयो, यसरी नै नाङ्गाहरूलाई वस्त्र पहिराइदिनु भयो। जे जति समस्याहरू थिए संसारमा, ती समस्याहरूलाई आफैले समाधानको निम्ति केही न केही सेवा गर्नुभयो र त्यही जिम्मेवारी तपाईँ र मलाई आज छोडेर जानुभयो। उहाँले दिनुभएको त्यो जिम्मेवारी संसारमा आज मानिसहरूको बिचमा, हाम्रो वरिपरि, हाम्रो समुदायको बिचमा ज्योतिको रूपमा चम्काएर सुकर्म, असल कामहरूद्वारा देखाउन सक्यौँ भने नै हाम्रो सही अर्थमा क्रिसमसको मतलब अथवा क्रिसमसलाई सही अर्थमा हामी मनाउन सक्छौँ। नत्र भने आज पनि हामी फेरि हरेक वर्ष जस्तै अथवा खालि अरू कतिवटा देशमा जस्तै क्रिसमस वर्षमा एक दिन भव्यताका साथ मनाउँछौँ र अरू 365 दिन हामी आफ्नै तरिकाले जिउँछौँ। आफ्नो लागि भन्दा पनि अरूको लागि म कसरी खुसी बन्न सक्छु, अरूको लागि मैले मेरो जीवनबाट के दिन सक्छु, त्यो कुरा सोच्न सकौँ। यसपटकको क्रिसमसले हामी सबैमा खुसी, शान्ति र आनन्द मिलेको होस्। धन्यवाद।